हेलो एभ्रिवान, आजको भिडियोमा हामी कङ्क्रिट टेक्नोलोजी एन्ड मेसनरी स्ट्रक्चरको chapter number 2 mix design of concrete and properties of fresh concrete भन्ने टपिक्सबाट च्याप्टरबाट चाहिँ मिक्स डिजाइनको एउटा न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ। र आजको न्युमेरिकल हाम्रो IS मेथडको हो है त। यहाँभन्दा अगाडि हामीले डिओई मेथडको डिफ्रेन्ट टाइपको न्युमेरिकलहरू हामीले सोल्भ गरिसकेको छौँ भने आज चाहिँ हाम्रो IS method छ। पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसारको कोर्समा चाहिँ डिओई मेथड र IS मेथडमध्ये कुनै दुईवटा मेथडमा एउटा मेथड चाहिँ एक्जाममा सोध्छ, 10 मार्क्सको सोध्छ है। जेनरली चाहिँ यहाँबाट 10 मार्क्सको सोध्छ, कि त IS method सोध्छ कि त डिओई सोध्छ है त। दुइटै उत्तिकै इम्पोर्टेन्ट छ। र आजको हाम्रो न्युमेरिकल चाहिँ बेस्ड अन IS method छ है त। यो मेथडबाट कसरी सोल्भ गर्ने यसको प्रोसिडरहरू हामीले यहाँभन्दा अगाडिको पार्टहरूमा सबै हेरिसकेको छौँ, न्युमेरिकल पनि गरिसकेको छौँ। आजको न्युमेरिकल चाहिँ हाम्रो लगभग IS मेथडको लास्ट न्युमेरिकल हुनेछ है त। यति पढिसकेपछि IS मेथडको जस्तो सुकै प्रोब्लम पनि तपाईँले सोल्भ गर्न सक्नुहुन्छ है। जस्ट हामीले कोड मात्रै हेर्न जान्नु पऱ्यो होइन, कोड हेर्न सिकाउँछौँ। कोड हेर्न जानेपछि त सबै कुराहरू त्यहीँ कोडमै हुन्छ है त। स्टेपहरू पनि कोडमै छ। यदि स्टेप बिर्सिनु भयो भने पनि don't worry, सबै कोडमै हुन्छ है त। हेर्न मात्र जान्नु पऱ्यो, त्यो हेर्न चाहिँ हामी सिक्छौँ है त। यदि तपाईँहरूलाई सिटिएमएसको कम्प्लिट नोट चाहिन्छ भने मलाई वाट्सएप गर्न सक्नुहुन्छ, नम्बर डिस्क्रिप्सनमा दिएको छु। त्यसमा चाहिँ तपाईँहरूले यसको complete note, numerical, syllabus plus क्वेसनहरू होइन, ओल्ड क्वेसन, तपाईँको इक्जाममै सोधेको ओल्ड क्वेसन, र त्यसमा चाहिँ मैले कोड पनि लास्टमा एड गरेर राखिदिएको छु है त, तपाईँहरूलाई सजिलो होस् भनेर। र क्वेसन सुरु गरौँ। Design a concrete mix by IS method for RCC work for building. RCC work भनेको छ है, कुन वर्क हो पछि कोड हेर्दाखेरि हामीलाई पिसिसी हो कि आरसिसी हो होइन, केही पनि छैन भने त हामी एजुम गर्छौँ आरसिसी अथवा पिसिसी, तर छ भने चाहिँ ध्यान दिनु पऱ्यो नि त। आरसिसी दिएको छ, पिसिसीको लागि कोड हेऱ्यो भने त भएन है। Work for building construction the concrete shall have characteristic strength of 20 MPa भनेको M20 हो कि यो है। 20 एमपिएसको क्यारेक्टरिस्टिक स्ट्रेङ्थ दियो, हामीलाई टार्गेट मिन स्ट्रेङ्थ भन्ने चाहिन्छ एट 28 डेज। यो 28 डेज भनेन भने पनि बुझ्नुपर्छ यो 28 डेजकै लागि हो भनेर है। क्यारेक्टरिस्टिक स्ट्रेङ्थ यति। अनि कम्प्याक्सन फ्याक्टर दियो है, कहिलेकाहीँ यसलाई वर्केबिलिटी पनि भन्न सक्छ, 0.9 and durability to meet the mild exposure. Exposure condition भनेको चाहिँ अहिले माइल्ड दियो, यो पनि ध्यान दिनु पऱ्यो। अनि स्यान्डको जोन जुन छ त्यो चाहिँ हाम्रो जोन आइआई दियो है। अनि 20 mm क्रस्ड कोर्स एग्रिगेट, सबै कुराहरू चाहिँ ध्यान दिनुपर्छ कि यहाँ हाम्रो कोड हेर्दाखेरि चाहिने कुराहरू हेर्नु त, मैले के केमा टिक लगाइरहेको छु भन्ने कुरा हेर्नु त। अन्डरलाइन एउटा आरसिसीमा लगाएँ, माइल्डमा लगाएँ, अनि यो 20 mm त अब हेर्न चाहिन्छ, यो पनि भयो। त्यसपछि यो क्रस्ट हो कि अनक्रस्ट हो चाहिन्छ नि त। अनि कम्प्याक्सन फ्याक्टर कति छ यो कुराहरू, अब यो भ्यालुहरू हामी एकछिनपछि गिभन लेखौँला, केही छैन। Coarse aggregate and E type ordinary Portland cement type दिएको छ, ई टाइप भनेर है। Cement are for construction. Assume specific gravity of a Portland cement, sand, coarse एग्रिगेटहरू दियो। यो सिमेन्टको दियो, स्यान्डको दियो, कोर्स एग्रिगेटको दियो। कहिलेकाहीँ नदिन सक्छ है। नदियो भने के गर्नु होला भने सिमेन्टको लागि हेर्नुहोस् त, अब कुनै न्युमेरिकलमा दिएको न्युमेरिकलको डाटा त तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ नि त। जेनरली सिमेन्टको हेर्नुभयो भने 3.15, 3 point maximum 2सम्म दिएको हुन्छ भनेपछि 3.1, 3.12 यसरी तपाईँले एजुम गर्न पाउनुभयो। त्यसपछि स्यान्ड जुन हुन्छ यो स्यान्डको लागि 3.58, 3.65 यस्तो हुन्छ क्या है। यो भ्यालु एजुम गर्न पाउनुभयो। यसको भ्यालुभन्दा थोरै स्लाइटली ग्रेटर चाहिँ यो हाम्रो कोर्स एग्रिगेटको लागि एजुम गर्नु होला है त। अहिले चाहिँ दिएको छ, समस्या भएन। यो चाहिँ 24को फलमा सोधेको छ है। ल अब सबैभन्दा पहिला यो गिभन लेखे पनि भयो होइन, टाइम छैन भने चाहिँ गिभन नलेखेर डाइरेक्ट स्टेप वानबाट सुरु गर्नु होला। तपाईँसँग टाइम छ भने यो सकभर त सुरुकै न्युमेरिकल हुन्छ होइन, सुरुको एक दुई नम्बरको लेख्दा हुन्छ है त। Given that characteristic compressive strength of the concrete एफसिकेको value दियो 20 एमपिए। कन्स्ट्रक्सन वर्क भनेको आरसिसी हो, लेख्यो भने स्पष्ट हुन्छ नि त, पछि फेरि क्वेसनमा हेरिराख्नु पर्दैन क्या। आफूसँग गिभन मजाले लेखेको छ भने यही डाटा हेर्दै कोड हेर्न सजिलो हुन्छ कि फेरि क्वेसनमा खोज्न झ्याउ हुन्छ। जस्तै अब कन्स्ट्रक्सन वर्क कुन हो, आरसिसी, अब यहाँ क्वेसनमा खोज्न झ्याउ हुन्छ नि त, यहाँ आरसिसी लेखेको हुन्छ। कम्प्याक्सन फ्याक्टर एफसी के अरे सिएफ भनेको 0.9, स्यान्ड जोन आइआई। त्यसपछि maximum size of coarse aggregate 20 mm, अनि टाइप्स अफ एग्रिगेट भनेको क्रस्ट हो है त। त्यसपछि अरू दिएको छ टाइप्स अफ सिमेन्ट ई टाइपको भयो, specific gravity of cement SC यति, specific gravity of sand SFA भनेको फाइन एग्रिगेट हो है 2.58, अनि यसमा चाहिँ कोर्स एग्रिगेटको लागि 2.67, अनि एक्सपोजर कन्डिसन भनेको माइल्ड। यति चाहिँ गिभन छ। अब हाम्रो सुरु भयो स्टेप प्रोसिडर। अब यहाँ सबैभन्दा पहिला के गर्छौँ हामी, स्टेप नम्बर वानमा टार्गेट मिन स्ट्रेङ्थ निकाल्छौँ र टार्गेट मिन स्ट्रेङ्थ निकाल्ने फर्मुला हाम्रो के हो? FT is equal to FCK plus 1.65 sigma। FCK भनेको 28 डेको लागि हामीले जुन लगाएको छौँ नि क्यारेक्टरिस्टिक स्ट्रेङ्थ हो, यो भ्यालु दिएको छ है। यो भ्यालु कति दिएको छ भने 20 भनेपछि M20 भनेको 20 नै हो, अहिले 20 नै दिएको छ है MPa। अनि 1.65 into sigma, यो sigma is depend on this grade of concrete है। यदि तपाईँको 10 देखि 15 छ भने चाहिँ यसको भ्यालु 3.5 हुन्छ, अनि 20 र 25 भयो भने 4 लिन्छौँ भने 30 देखि 50 सम्म कुनै पनि भ्यालु भयो भने हामी कति लिन्छौँ त? 5 लिन्छौँ। अहिले यो कति छ त? 20 छ। मैले भने 20 देखि 25 को लागि चाहिँ हामी 4 लिन्छौँ, 20 हो भने यसको भ्यालु कति? 4 है त। भनेपछि यहाँबाट के आयो? हाम्रो टार्गेट मिन स्ट्रेङ्थ आयो। This target mean strength is used to determine the water cement ratio है। त्यही भएर हामीले पहिला वाटर सिमेन्ट रेसियो निकाल्नु पर्नेछ भनेपछि यो निकाल्नुको लागि यो युज हुन्छ नि त, जुन युज हुन्छ नि त्यो त पहिला निकालेको हुनु पऱ्यो नि त, त्यही भएर यो पहिला आयो। अब स्टेप नम्बर 2 मा चाहिँ वाटर सिमेन्ट रेसियो निकाल्छौँ है त। र यो वाटर सिमेन्ट रेसियो निकाल्दाखेरि स्ट्रेङ्थ क्राइटेरिया, अब बल्ल हामी कोडतिर जान्छौँ है। अब त सबै आन्सर कोडमै हुन्छ, हेर्न जान्नु पऱ्यो है। ल, यो IS मेथडको लागि हो होइन, यसमा ACI लेखेको छ, मैले काटिदिएँ, यो सबै IS को लागि हो। यहाँ हेर्नुभयो भने देख्नुहुन्छ IS IS भनेको छ, यसमा चाहिँ ACI लेखिदिएको छ, यो प्रिन्ट मिस्टेक भनौँ है त। र अब वाटर सिमेन्ट रेसियो हेर्दाखेरि चाहिँ सुरुमै यो मेथडको हेर्नु त, स्ट्यान्डर्ड डिजाइन मिक्सको IS मेथडको सुरुमै हेर्नुभयो भने यो दुईवटा फिगर देख्नुहुन्छ। यो दुईवटा फिगरले वाटर सिमेन्ट रेसियो दिन्छ भनेपछि त कहीँ कहाँ हेर्ने भनेर कन्फ्युज भइराख्नु परेन, यहाँ लेखेको पनि हुन्छ वाटर सिमेन्ट रेसियो। अब हेर्ने चाहिँ कसरी त्यति बुझ्नु पऱ्यो है। अब यहाँनिर ध्यान दिनुहोस्, अहिले चाहिँ हामीलाई सिमेन्टको टाइप दिएको छ होइन, इन्डियामा पाइने सिमेन्टको टाइप ABCDEF दिएको छ नि कुनै एउटा टाइप त। यदि टाइप दिएन भने के गर्ने त्यो बुझौँ पहिला। टाइप दिएन भने यो फिगर युज गर्नुहोस्, टाइप दियो भने यो फिगर युज गर्नुहोस्। अब यो फिगर कसरी युज गर्ने? सेम यो फिगर जसरी युज गर्यो यो फिगर पनि त्यसरी नै हो होइन। अब टाइप दिएन भने चाहिँ यसमा हेर्नुहोस् त, भर्टिकल यसमा वाइ एक्सिसमा कम्प्रेसिभ स्ट्रेङ्थ भनेको छ नि, कम्प्रेसिभ स्ट्रेङ्थ हामीले निकालेको मिन स्ट्रेङ्थ हेर्नुहोस् 26.6 छ नि त, 26.6मा जाने, यतातिर जाने, यहाँबाट यतातिर आउने, अनि जहाँनिर यसलाई यो कर्भलाई मिट हुन्छ नि त्यहाँबाट भर्टिकली डाउनवर्ड आउने, भर्टिकली डाउनवर्ड आइसकेपछि त यो एक्स एक्सिसमा यता मिट भयो नि कतै, यो पोइन्टमा चाहिँ अब 0.45 र 0.5 को बिचतिर कता भयो यो भ्यालु चाहिँ अब मेजर गर्ने आफूले होइन, अलिकति थोरै तलमाथि पर्न सक्छ, 5 भन्दा कम हुनु पऱ्यो, 45 भन्दा बढी हुनु पऱ्यो, त्यो भ्यालु चाहिँ तपाईँको वाटर सिमेन्ट रेसियो हुन्छ। अब टाइप दिएको छ, टाइप दियो भने पनि भर्टिकलमा के हो त? स्ट्रेङ्थ नै हेर्ने हो। अहिले हाम्रो 26 पोइन्ट समथिङ छ भने 26 point something is 20 भन्दा चाहिँ माथि, 30 भन्दा तल भनेपछि यतातिर पर्ला है। यहाँबाट अब यता जानु पऱ्यो, यता कहाँसम्म जाने भन्दाखेरिमा तपाईँको टाइप्स अफ सिमेन्ट चाहिँ कुन हो त? ए हो भने एसम्मै जानु पऱ्यो, त्यहाँबाट भर्टिकली डाउनवर्ड आउनु पऱ्यो, जुन पोइन्टमा कट गर्छ त्यहाँनिरको रिडिङ लिनु पऱ्यो, जुन टाइप हो है त। जस्तै ई टाइप हो भने ईसम्म जानु पऱ्यो, ई भन्ने कर्भलाई छोइसकेपछि भर्टिकली डाउनवर्ड आउने र यहाँनिर कहाँनिर टच गर्छ त्यो त मेजर गर्न सकिन्छ नि त, त्यो नजिकको भ्यालु त दिया हुन्छ। जस्तै 0.5 र 0.55 बिचमा कतै आयो भने 0.5 to 0.53 तपाईँ लिन सक्नुहुन्छ, कसैले 5 2 लिएला, कसैले 5 3 लिएला, तलमाथि पर्न सक्छ है त। भनेपछि वाटर सिमेन्ट रेसियो निकाल्न जान्नुभयो है, एउटा एउटा गरी सिक्छौँ हामी। Water cement ratio is 0.57, त्यसरी नै आयो टाइप, त्यो हेऱ्यौँ होइन। ल, त्यसपछि वाटर सिमेन्ट रेसियो चाहिँ हाम्रो दुईवटा भ्यालु निकाल्छौँ हामी, एउटा ड्युरेबिलिटी कन्सिडरेसनबाट, एउटा त्यो फिगरबाट। अब ड्युरेबिलिटी कन्सिडरेसनबाट भनेको यहाँबाट अब आउने एउटा भ्यालु आइसक्यो, सक्यो, अब जस्ट पल्टाइदिनुहोस्। यसलाई पल्टाउने बित्तिकै तपाईँको के आउँछ भने यहाँनिर हेर्नुभयो भने minimum cement content and maximum water cement ratio भने अरू कुनै वाटर सिमेन्ट रेसियोको टेबल नै छैन नि त। अब टेबल भनेको त यही हो, यो टेबल दुईचोटि युज हुन्छ, एकचोटि चाहिँ मिनिमम सिमेन्ट कन्टेन्ट निकाल्न, एकचोटि म्याक्सिमम वाटर सिमेन्ट रेसियो निकाल्न। अब वाटर सिमेन्ट रेसियो निकाल्दैछौँ है हामी। ओर कुन हो हाम्रो? RCC हो। RCC भनेपछि अब यही भ्यालु हेर्नुपर्ने छ होइन हाम्रो। अनि एक्सपोजर कन्डिसन अनुसार हो नि त यो त। अब एक्सपोजर हाम्रो कुन छ त अहिले? माइल्ड छ भने यो भ्यालु हेर्नुहोस्, मोडरेट छ भने यो भ्यालु हेर्नुहोस्, जुन भ्यालु छ त्यही भ्यालु हेर्नु। अहिले हाम्रो माइल्ड छ भने 0.55 हुने भयो है त। 0.55 हाम्रो एक्सपोजर कन्डिसन त माइल्ड हो नि त, त्यही भएर 0.55 भयो है। वाटर सिमेन्ट रेसियो निकाल्न जान्यौँ। अब दुईवटा भ्यालु आयो नि त, दुईवटा भ्यालु चाहिँ हाम्रो के के आउँछ भने एउटा वाटर सिमेन्ट रेसियोको दुईवटा भ्यालु निकाल्छौँ, एउटा सिमेन्ट कन्टेन्टको दुईवटा भ्यालु निकाल्छौँ है त। त्यो चाहिँ ध्यान दिनु होला। अब वाटर सिमेन्ट रेसियोमा चाहिँ जुन भ्यालु सानो छ त्यो भ्यालु लाग्छौँ, सिमेन्टमा चाहिँ जुन भ्यालु ठुलो छ त्यो भ्यालु लिन्छौँ। वाटर सिमेन्ट रेसियोमा अहिले 0.55 र 0.57 मध्ये 0.55 सानो छ, यो भ्यालु दुईवटा मध्ये 0.55 लाग्छौँ है त। सानो भ्यालु लाग्नुभयो भने स्ट्रेङ्थ चाहिँ बढी आउँछ। ल, त्यसपछि अब स्टेप नम्बर 3 मा वाटर सिमेन्ट रेसियो आइसकेपछि अब हामी के गर्छौँ, वाटर कन्टेन्ट निकाल्छौँ। त्यो वाटर कन्टेन्ट र sand percentage of to total aggregate निकाल्ने एउटा टेबल एउटै छ क्या, त्यही भएर दुईटै भ्यालु एउटै टेबलबाट झिक्छौँ है। वाटर सिमेन्ट वाटर कन्टेन्ट निकाल्ने तपाईँले डिओई मेथड हेर्नुभएको छ भने त्यसमा पनि त यही हो नि हैन। वाटर सिमेन्ट रेसियो निकालिसकेपछि वाटर कन्टेन्ट निकाल्छौँ, त्यसपछि सिमेन्ट कन्टेन्ट निकाल्छौँ, त्यसपछि फाइन एग्रिगेट कोर्स एग्रिगेट, अलिकति अगाडि वेट डेन्सिटी निकाल्छौँ। ल अब वाटर कन्टेन्ट निकाल्नको लागि कुन टेबल हेर्ने होइन, टेबल यसो हेर्दै जाने, कहाँ लेखेको छ त वाटर कन्टेन्ट, त्यही टेबल समात्ने है। यो त एडजस्टमेन्टको हो हैन, यहाँ हेर्ने भएन। अब यहाँ छँदै छैन, यहाँ हेर्नुभयो भने approximate sand and water content, यहाँबाट चाहिँ स्यान्ड र वाटर कन्टेन्ट आउँछ। अब यो हेर्ने कसरी, यो भ्यालु खासमा कम्प्याक्सन फ्याक्टर 0.8, स्यान्डको जोन II अनि एग्रिगेट चाहिँ एङ्गुलर कोर्स एग्रिगेटको लागि हो। तर हाम्रो गिभन कन्डिसन त ठ्याक्कै यो म्याच नहुन सक्छ नि त, त्यही भएर एडजस्टमेन्ट गर्छौँ एकछिनपछि। तर अहिले भ्यालु हेरौँ, अहिले भ्यालु चाहिँ हामी म्याक्सिमम साइज अफ एग्रिगेटको आधारमा हेर्छौँ, त्यति मात्र, अरू केही पनि होइन। अहिले चाहिँ यो केही हेर्दैनौँ क्या। म्याक्सिमम साइज अफ एग्रिगेट हाम्रो 20 छ, 20को करस्पोन्डिङ भ्यालु यो यहाँनिर लेखेको देखेको छैन होला, यो भनेको वाटर कन्टेन्ट हो, सिम्पली यति बुझ्नुहोस्। यो भनेको चाहिँ के हो, स्यान्ड पर्सेन्टेज हो टु टोटल एग्रिगेटमा। अहिले हाम्रो 20 mm मा छ भनेपछि वाटर कन्टेन्ट कति, 186 kg पर क्युबिक मिटर, यो चाहिँ 35% स्यान्ड टोटल एग्रिगेटमा है त। यदि यो बिचमा दियो भने यो भ्यालु जस्तै 20 र 40 को बिचमा 30, 35 यस्तो दियो भने चाहिँ इन्टरपोलेट गर्ने है त। त्यो न्युमेरिकल पनि हामीले गरिसकेको छौँ, इन्टरपोलेट गर्ने टाइपको पनि है त। दुईवटा भ्यालु थाहा छ भने नजिकको इन्टरपोलेट गरेर निकाल्न सक्छौँ नि त। अहिले कति भयो त हाम्रो 186 र 35 है, 186 water content, 35 is your percentage of sand. ल फर this value यो चाहिँ वाटर सिमेन्ट रेसियो 0.6 को लागि हो हैन, जुन भ्यालु हामीले लग्यौँ त्यो। अनि कम्प्याक्सन फ्याक्टर चाहिँ 0.8 हुनु पर्यो, स्यान्ड जोन चाहिँ सेकेन्ड II हुनु पर्यो, यसको लागि यो भ्यालु हो। तर हाम्रो गिभन कन्डिसन त ठ्याक्कै यो मिल्यो भने अब यसलाई एडजस्ट गर्न पर्दैन थियो क्या, तर यो कन्डिसन हाम्रो मिलेन, नमिलेपछि हामी एडजस्ट गर्छौँ। कहाँ कहाँ मिलेन भने वाटर सिमेन्ट रेसियो हेर्नु त 0.6, हाम्रो कति छ 0.55 छ। यदि यो 0.55 नभएर 0.6 भइदिए भए यो एउटा कन्डिसन फुलफिल हुन्थ्यो। अनि कम्प्याक्सन फ्याक्टर हाम्रो क्वेसनमा दिएको 0.9 छ, 0.8 दिएको थियो भने ठिक छ। जोन त II दिएको छ, यसमा त केही समस्या भएन, केही न केही त मिलेन नि त, जोन II यसमा त ठिक छ, तर यो र यो भ्यालु मिलेको छैन भनेपछि अब हामी एडजस्टमेन्ट गर्छौँ क्या। Therefore the adjustment is necessary for this water content and sand percentage. अब हामीले एडजस्टमेन्ट पनि कसलाई गर्नु पऱ्यो त, त्यो टेबलबाट त वाटर कन्टेन्ट र स्यान्ड पर्सेन्टेज हेरे हो नि त, त्यही दुइटालाई एडजस्टमेन्ट गर्नु पऱ्यो है त स्टेप नम्बर 4 मा। अब एडजस्टमेन्ट गर्दाखेरि पनि केही चिन्ता लिनै पर्दैन, सिधै पल्टाइदिने। यहाँनिर एडजस्टमेन्टको टेबल छ, अब यो टेबल हेर्ने, यो टेबल हेर्दाखेरि चाहिँ अब ध्यान दिनु पऱ्यो है त, एकदम सजिलो छ, केही पनि छैन क्या। चेन्ज कन्डिसन लेख्नु पऱ्यो एक ठाउँमा, वाटर कन्टेन्ट लेख्नु पऱ्यो, स्यान्ड पर्सेन्टेज लेख्नु पऱ्यो। अब यहाँनिर हेरौँ है, देखिराखेको छ होला, for sand conforming to grade zone I। यदि तपाईँको क्वेसनमा जोन I दिएको छ भने हेर्नुहोस् है, जोन I दिएको छ भने वाटर कन्टेन्टलाई एडजस्टमेन्ट गर्न पर्दैन, पर्सेन्टेज अफ स्यान्डलाई चाहिँ 1.5% के गर्नु पऱ्यो त, जोड्न पऱ्यो, +1 फोर जोन आईको लागि। यदि तपाईँको जोन चाहिँ III हो अथवा जोन IV हो भने वाटर कन्टेन्टमा चाहिँ तपाईँले केही पनि एडजस्टमेन्ट गर्नु परेन, तर स्यान्ड पर्सेन्टेजमा चाहिँ जोन III हो भने चाहिँ 1.5% घटाइदिने भनेको छ है। यदि त्यो जोन IV हो भने चाहिँ 3% घटाउने भनेको छ, त्यति मात्र हो। तर अहिले हाम्रो जोन कुन हो त, II हो नि त। आइआईको लागि दिएको छ त यहाँ केही, आइआईको लागि केही छैन, किनभने हाम्रो अगाडिको टेबल जुन हेरेको थियौँ त्यो स्यान्डको जोन आइआईको लागि हो नि त। त्यही भएर हेर्नुहोस् यो तपाईँले अब लेख्नै परेन क्या, यति त एडजस्टमेन्टै गरेन परेन नि त। यो जति छ नि यो त स्यान्ड जोनको लागि हो नि त, स्यान्ड जोन आइआई भन्दा अरू भयो भने चाहिँ, तर हाम्रो II नै हो भने चाहिँ यति यो भ्यालु लेख्नै परेन, यहाँ लेखेकै छैन हेर्नुहोस् त। जुन भ्यालु एडजस्टमेन्ट गर्न परेन त्यो लेख्न पर्दैन है त, यति हो। अब त्यसपछि अर्को हेरौँ है, increase or decrease in the value of compaction factor. Compacting factor चाहिँ तपाईँको 0.1 ले फरक पऱ्यो भने 0.1 ले घट्न पनि सक्छ बढ्न पनि सक्छ। त्यो 0.1 भनेको चाहिँ 0.8सँग कम्पेयर गरेर क्या, त्यो भ्यालु त यहाँभन्दा अगाडि जुन टेबल हेऱ्यौँ नि यो टेबल त 0.8 को लागि हो नि त होइन र, अनि स्यान्ड जोन आइआईको लागि हो। अब 0.8 भन्दा बढी छ कि कम छ हेरौँ है। हाम्रो भ्यालु अहिले कति छ भने 0.9 छ। 0.9 भनेको 0.8 भन्दा 0.1 ले बढी हो। यदि त्यो बढी छ भने वाटर कन्टेन्टलाई 3% बढाउने, यदि त्यो 0.9 नभएर 0.7 भएको भयो भने त 0.1 ले चाहिँ कम हुन्थ्यो नि त, त्यति बेला 3% घटाउने। यहाँ चाहिँ केही गर्नु परेन। अब 0.1 ले नभएर 0.5 ले 0.05 ले पनि त हुनसक्छ नि त। त्यो भयो भने चाहिँ के गर्ने, हामीले सिम्पली युनिटरी मेथड युज गर्ने।
जस्तै यहाँनिर मैले एउटा स्याम्पल देखाइदिएको छु, 0.1ले हो भने 3% गर्छौँ, हो कि होइन? 0.1ले हो भने 3%। अब 1ले हो भने कति भयो त? 3 बाई 0.1। अब 0.05 अथवा जति पनि हुनसक्छ है यो चाहिँ। ल, यो हो भने यो इन्टु यो 1को लागि हो भने अब अरूको लागि त इन्टु त्यही गर्ने त हो नि, होइन? 0.05 यसरी गर्नु पऱ्यो है त। अहिले हाम्रो कति छ भन्दाखेरिमा 0.1 छ, ठ्याक्क मिलाएको छ भनेपछि 3%ले बढाइदिउँ, यता केही गर्नु परेन। 3%ले बढाइदिउँ, यता केही गरेनौँ है। अब अर्को हेरौँ है त। अर्को चाहिँ is 0.05 increase or decrease, बढ्न पनि सक्छ, घट्न पनि सक्छ। केमा त? वाटर सिमेन्ट रेसियोमा जेनरली चाहिँ घटिरहेको हुन्छ क्या, किनभने 0.6सँग कम्पेयर गर्छौँ नि त। ल, 0.6बाट अहिले हाम्रो भ्यालु कति छ भने जिरो पोइन्ट जहाँसम्म 55 छ जस्तो लाग्छ, 55 हो कि कति छ है, 0.55। अब 0.6बाट 0.55 कतिले घटाएको छ भन्दाखेरि 0.05 ठ्याक्क मिलेको छ कि अहिलेको कन्डिसन मिल्यो। अब यो कन्डिसन नमिल्यो भने के हुन्छ? 0.0 हेर्नु त, मैले यहाँ 0.05 भयो भने 1%ले के गर्ने? बढाउने। यसमा त केही गर्नु परेन, यहाँ बढाउने हो, होइन? अब कम भयो भने घटाउने, बढी भयो भने बढाउँथ्यौँ, होइन? यतिले घटाउने हो। अब तपाईँको जति पनि हुनसक्छ, यो भ्यालु भनेको जति पनि हो। 1ले गर्दाखेरि कति? 1 बाई समथिङ। अब समथिङले गर्दाखेरि कति? इन्टु समथिङ गर्ने हो। युनिटरी मेथड हो कि यो त, 9-10मा पढेको यो त, होइन? ल, यसरी गर्नु पऱ्यो है त। यता केही गर्नु पऱ्यो नि, यता गर्नु पऱ्यो। त्यसपछि चाहिँ अर्को के भन्छ भन्दाखेरि यसमा राउन्ड एग्रिगेट भन्छ। तपाईँको क्वेसनमा राउन्ड एग्रिगेट भनेर दिएको छ भने चाहिँ तपाईँले यो पनि गर्नु पऱ्यो, होइन? क्वेसनमा राउन्ड एग्रिगेट केही पनि भनेको छैन भने चाहिँ केही गर्नु परेन है त। ल, अब यो जोड्नुहोस्, 3% आयो। यो सबै जोड्नुहोस्, 1% आयो। यो 3% भनेको चाहिँ वाटर कन्टेन्टलाई 3%ले बढाउनु पऱ्यो कि यो माइनस 1% भनेको स्यान्ड चाहिँ 1%ले घटाउनु पऱ्यो। अब वाटरलाई पहिला 3%ले बढायौँ। फाइनल वाटर कन्टेन्ट भनेको तपाईँको अगाडि निकालेको कति हो? 186 केजी पर क्युबिक मिटर हो नि त। यसलाई चाहिँ 3%ले बढाइदिनु पऱ्यो। 186 प्लस यसको 3% गर्नुहोस्, 191 आयो, अथवा 186 इन्टु 1.03 गरे पनि भयो, यति आयो है। अनि स्यान्डलाई चाहिँ हामीले कति निकालेको छौँ? 35%, 1%ले घटाइदेऊ भनेको छ, एडजस्टमेन्ट गरिसकेपछि 34। ल, बल्ल हाम्रो जुन यो वाटर कन्टेन्ट छ नि, यो फाइनल भयो क्या। वाटर कन्टेन्ट फाइनल भइसकेपछि अब हाम्रो त्यसपछिको स्टेप भनेको के हो त? सिमेन्ट कन्टेन्ट निकाल्ने। किनभने सिमेन्ट कन्टेन्ट पनि हाम्रो वाटर कन्टेन्टमा डिपेन्ड छ नि त। डब्लु बाई सी भनेको हामीले कति निकालेको छौँ? 0.55। यो डब्लु बाई सीमा डब्लु भनेको वाटर कन्टेन्ट हो, सी भनेको सिमेन्ट कन्टेन्ट हो, निकाल्नुपर्ने सिमेन्ट कन्टेन्ट छ। यसलाई यसले डिभाइड गर्नुभयो भने त आइहाल्यो। यो भ्यालु भनेको भर्खर निकालेको भ्यालु है, सिमेन्ट पनि आयो। अनि मैले अघि भनेको थिएँ सिमेन्टको लागि एउटा अर्को ड्युरेबिलिटी कन्सिडरेसनको टेबल हेर्छौँ भनेको थिएँ है। एउटा यो टेबल हेर्छौँ। सिमेन्ट दुईचोटि निकाल्ने हो नि त, एकचोटि फर्मुला युज गरेर, एउटा टेबल हेरेर। यो टेबल कसरी हेर्ने? आरसिसी वर्क हो, पिसिसी हो भने यो हेर्नुहोस्, आरसिसी हो भने यो हेर्ने। आरसिसी वर्कमा सिमेन्ट कन्टेन्ट कता छ? यता छ नि त। यो त वाटर सिमेन्ट रेसियो हो। यता हेर्नु पऱ्यो, यो भ्यालु हेर्नु पऱ्यो। यो भ्यालु पनि यो कि यो कि यो कि यो कुन भनेपछि हाम्रो एक्सपोजर कन्डिसन हेर्ने। अहिले हाम्रो माइल्ड छ भनेपछि माइल्डबाट जानु पऱ्यो। यो 300 केजी भयो है त। कहाँ छ हाम्रो? यता भयो, होइन? 300। अब using durability consideration, mild exposure RCC work from table 4, minimum water content भनेको 300 भयो। अब यो 300 र 348 समथिङ छ, होइन? अब यो मध्ये जुन ठुलो आयो त्यो लिने हो नि त सिमेन्टमा चाहिँ। त्यही भएर हाम्रो सिमेन्टको चाहिँ म्याक्सिमम् भ्यालु चाहिँ लग्यौँ है त। सिमेन्ट कन्टेन्ट पनि फाइनल भयो। अब यसपछि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि सिमेन्ट आइसक्यो, वाटर आइसक्यो। अब यसपछि एउटा फाइन एग्रिगेट, एउटा कोर्स एग्रिगेट, त्यति दुइटा निकाल्यो भने त सक्यो। त्यो निकाल्नको लागि चाहिँ के गर्नु पऱ्यो? पहिला फ्रेस कङ्क्रिटको चाहिँ भोल्युम निकाल्नुपर्छ। त्यो फ्रेस कङ्क्रिटको भोल्युम भनेको त्यो कङ्क्रिटभित्र भएको एयरलाई हटाउने हो। भनेपछि एयर पर्सेन्ट कति छ थाहा पाउनु पऱ्यो नि त। त्यही भएर स्टेप नम्बर 6मा कति पर्सेन्ट एयर छ त्यो निकाल्ने है त। भनेको estimation of air content and final volume of fresh concrete एउटा भनेको छ। एयर कन्टेन्ट निकाल्नको लागि यो टेबलको तपाईँको लास्टमा हेर्नुभयो भने लास्टमा तपाईँको टेबल नम्बर 7 छ, यहाँबाट चाहिँ तपाईँले एयर कन्टेन्ट कति छ निकाल्न सक्नुहुन्छ। त्यो पनि म्याक्सिमम साइज अफ एग्रिगेटमा डिपेन्ड हुन्छ है। अब यसमा भएको जस्तै 10 mm भयो भने 3% हुँदो रहेछ, होइन? अनि 20 mmको एग्रिगेट युज गर्नुभएको छ भने त्यहाँ 2% एयर हुँदो रहेछ, 40को भयो भने 1% हुँदो रहेछ है। अब यो 20 र 30को बिचमा अथवा यसको बिचमा यहाँ नभएको भ्यालु कुनै भयो भने चाहिँ इन्टरपोलेट गर्नुहोस्, त्यसपछि आइहाल्यो। अहिले हाम्रो 20 छ, 2% गर्नुहोस् है त। 2% चाहिँ त्यसमा एयर छ भनेपछि हाम्रो टोटल कति हो? टोटल भोल्युमको 2% चाहिँ एयर भनेपछि टोटल कति बच्यो त्यो चाहिँ निकाल्नु पऱ्यो है। 100बाट 2 घटाउनुहोस् भनेको 98 आयो। अब डेसिमलमा लेख्दाखेरि 0.98, फाइनल भोल्युम चाहिँ हाम्रो 0.98 भयो क्या। 100%मा 2% चाहिँ एयर रहेछ नि त, भनेपछि 98% चाहिँ बल्ल हाम्रो के हो त? फ्रेस भोल्युम अफ कङ्क्रिट हो है। यहाँ बराबर छ नि त, त्यही भएर यहाँ गर्नु परेन। अनि त्यो भनेको डेसिमलमा लेख्दाखेरि 0.98 भयो है त। हामीले भोल्युम पनि निकाल्यो। अब बल्ल फाइन एग्रिगेट कोर्स एग्रिगेटमा जाउँ।
स्टेप नम्बर 7मा क्यालकुलेसन अफ फाइन एग्रिगेट निकाल्दाखेरि, कोर्स एग्रिगेट निकाल्दाखेरि त्यो चाहिन्छ क्या। त्यही भएर अब फर्मुलामा हेर्नुहोस् न, फाइन एग्रिगेट निकालौँ है त। पहिला फर्मुला यो हो फाइन एग्रिगेटको लागि, calculation of fine aggregate and coarse aggregate content भने। अब यसमा चाहिँ फाइन एग्रिगेटको लागि लेखौँ नि त होइन, माथि दुइटै भनेको छौँ। यो फाइन एग्रिगेटको लागि, ल फाइन एग्रिगेटको लागि यो फर्मुला याद गर्नुहोस् है। कोर्स र फाइनको लागि एउटै एउटै छ फर्मुला, अलिकति फरक छ थोरै मात्र। ल फाइन एग्रिगेटको लागि के हो त भने डब्लु बाई यो भनेको water, weight of water divide by specific gravity of water plus cement, weight of cement, WC पनि लेख्न सकिन्छ, सी भनेको सिमेन्ट बुझ्नुहोस् है त अहिले। अनि specific gravity of cement plus 1 by P भनेको यो भनेको चाहिँ डेसिमलमा लेख्नुपर्छ, पर्सेन्टेज अफ फाइन एग्रिगेट हो खासमा, तर यसलाई चाहिँ डेसिमलमा लेख्छौँ है। Into fine aggregate, weight of fine aggregate भन्नुहोस् अथवा एफए मात्र लेख्यो भने बुझ्नुहोस्, अनि specific gravity of fine aggregate into 1 by 1000। अब यसमा चाहिँ अननोन भनेको तपाईँको यही हुन्छ कि फाइन एग्रिगेट मात्र, अरू सब दिएको छ क्वेसनले। यो भनेको चाहिँ तपाईँको अहिले 34% निकालेको छौँ, यसलाई चाहिँ डेसिमलमा लेख्नुहोस् है। त्यसपछि फ्रम इक्वेसन ए भने यहाँबाट सबै भ्यालु राख्नुभयो भने तपाईँको एउटा मात्र अननोन छ कि यो फाइन एग्रिगेट आइहाल्यो। त्यसपछि कोर्स एग्रिगेटको लागि नि यसलाई जस्ताको त्यसै कपी गर्नुहोस् होइन। कपी गर्ने बित्तिकै यहाँनिर अब फेरि फाइन एग्रिगेटको ठाउँमा त कोर्स एग्रिगेट लेख्न सकिहाल्नुहुन्छ होइन। यहाँ फाइन एग्रिगेट छ भने कोर्स एग्रिगेट गर्नुहोस्, अनि यो पीलाई चाहिँ 1 माइनस पी गरिदिनुहोस्, अरू सबै जस्ताको त्यस्तै है त। त्यो गर्ने बित्तिकै सबै भ्यालु थाहा छ। फेरि यो कोर्स एग्रिगेट मात्र हो नि त अननोन भनेको त, सिमेन्टको यो भनेको सिमेन्टको वेट, वाटरको weight divide by specific gravity of water, यसको भ्यालु 1 हुन्छ, त्यही भएर नलेखेको मात्र है। अन्त सबैको डिभाइडमा स्पेसिफिक ग्राभिटी छ। ल सबै भ्यालु राख्नुभयो भने कोर्स एग्रिगेट एउटा अननोन छ, यसको भ्यालु आइहाल्यो है त। अब सिमेन्ट आयो, वाटर आयो, कोर्स एग्रिगेट, फाइन एग्रिगेट, यति नै त हो नि हामीलाई चाहिएको पनि। अब मिक्स प्रोपर्टिज रेसियो अथवा मिक्स डिजाइन भनेर water content, cement content, fine aggregate content, coarse aggregate content divide by cement त गर्छौँ नि होइन, प्रत्येकलाई सिमेन्टले डिभाइड गरिदिनु भयो भने अब हाम्रो रेसियोमा आइहाल्यो। वाटर सबैको भ्यालु राखिदिनुहोस्, 0.055 water, 1 cement, 1.7 fine aggregate, 3.42 coarse aggregate। यति नै हो हाम्रो लास्ट फाइनल आन्सर है त। त्यस्तो कम्प्लेक्स छैन, एकदमै सजिलो छ है। कोड हामीले कोड हेर्न जान्यो भने चाहिँ सक्यो, सबै आन्सरहरू कोडमै त छ नि होइन। गिभन कन्डिसन अनुसार चाहिँ कोडलाई हेर्न जान्नुभयो भने न्युमेरिकल एकदमै सजिलो छ। 10 मार्क्स चाहिँ तपाईँले यसलाई खेर फाल्नै भएन क्या, 10 चाहिँ तपाईँले कभर गर्नै पर्छ है त। 10 मार्क्स भनेको त not a joke नि होइन, तिन चारवटा त्यो 10 मार्क्सको क्वेसन गऱ्यो भने त पास भयो नि है त। ल अब हाम्रो IS मेथडबाट चाहिँ लगभग यति गरेपछि पुग्छ। यसपछि चाहिँ अब हामी अर्को न्युमेरिकल, अर्को च्याप्टरको जेल स्पेस रेसियो चाहिँ हामी नेक्स्ट टपिक्समा अथवा नेक्स्ट पार्टमा चाहिँ हामी नेक्स्ट टपिक सुरु गर्छौँ है त। ल keep watching, thank you.